दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। मसँग पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को सिमले स्थित सुन्तला बगैँचा ग्राउन्ड जिरो रिपोर्टिङमा यहाँकै वस्तुस्थितिसँग जोडिएर स्थानीयदेखि राष्ट्रिय लेभलको मिडियामा कार्यरत स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीका उपाध्यक्ष माधव पौडेल हुनुहुन्छ। खास पणेनाको अथवा पाणिनीको र यस सिमले क्षेत्रको सुन्तलासँग सम्बन्धित रहेको ग्राउन्ड जिरो रिपोर्टको अवस्था चाहिँ के हो त, म उहाँसँगै बुझ्दैछु। तपाईँलाई पिएसएफ नेपाल र अर्घाखाँची डटकमको यो संयुक्त रिपोर्टमा स्वागत छ।
हस्, धन्यवाद।
खास सिमले, पणेना र पाणिनीको सामान्य यो सुन्तलासँग रहेको परिचय के हो?
धन्यवाद डिआरजी सर। अब यो सुन्तला को चाहिँ सुरुवात चाहिँ धेरै वर्ष पहिला भयो। हामी चाहिँ नजन्मिँदै चाहिँ यहाँ सुन्तलाको चाहिँ सुरुवात भयो। हामी चाहिँ अग्रज व्यक्तिहरूबाट त्यो बुझ्ने कुरा हो। आफूले नजन्मिसकेपछि पहिलाको इतिहास भनेको अग्रज व्यक्तिबाटै थाहा पाउने हो। र सुरुमा चाहिँ यो सिमलेमा सुन्तलाको बिरुवा ल्याउने स्वर्गीय निलराज पौडेलले गुल्मीको नयाँ गाउँबाट सुन्तलाको बिरुवा ल्याएको भन्ने छ। त्यसपछि अब पछि चाहिँ अन्य व्यक्तिहरूले पनि चाहिँ यहाँ ल्याउनु भयो र चाहिँ अब उहाँको चाहिँ भाइ हुनुहुन्छ हुमनाथ पौडेल, उहाँले पनि त्यसपछि दाइकै अब मृत्युपछि पनि सुन्तलाकै क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर उहाँको पनि चाहिँ then राम्रै छ। र पछि अब अरू अन्य व्यक्तिहरूले पनि व्यावसायिक रूपमा सुन्तला खेती लगाउनुपर्छ, यहाँ सुन्तला हुन्छ भन्ने किसिमले विस्तार गर्दै जाँदा चाहिँ अहिले सिमले गाउँ अब अर्घाखाँची जिल्लाकै सुन्तला पकेट क्षेत्र भनेर चाहिँ प्रख्यात छ। त्यो भएर चाहिँ अब सिमलेमा मात्रै नभएर अहिले अब 2-4 वर्षपछि हाम्रो यो सिमले साबिक पणेना 1 पर्यो, साबिक 2 बासोटमा पनि सिमलेमा जत्तिकै उत्पादन हुने बगैँचाहरू भइरहेको अवस्था छ। जसरी पोहोरको तुलनामा सुन्तला उत्पादन कम भयो भन्ने जुन थियो, त्यो अहिले बेच्दै गर्दा चाहिँ पोहोरको तुलनामा खासै कम नभएको, लगभग पोहोरको तुलनामा बराबरकै सुन्तला बाहिर निर्यात हुने चाहिँ अवस्था देखिएको छ। रेटको कुरा गर्ने हो भने पनि पोहोरको तुलनामा अहिले चाहिँ रेट किसानले चाहिँ रेट पाएको अवस्था छ। तर चाहिँ ठेकदारहरूमा चाहिँ प्रतिस्पर्धा भनौँ, किसानहरूले सस्तोमा सुन्तला यहाँको चाहिँ नछोडिदिने हुँदा चाहिँ ठेकेदारहरूबाट जुन चाहिँ किसानहरूको सुन्तला बाहिर पठाउनुहुन्छ त्यो व्यवसायीहरू, उहाँहरूले चाहिँ कमाएको अवस्था छैन कि जस्तो चाहिँ मैले चाहिँ महसुस गरेको छु। किसानहरूले चाहिँ राम्रो मूल्य चाहिँ पाउनुभएको छ अहिले।
जसरी यो सुन्तलाको फल्ने समयबाट सुरु गरौँ, फल्नेबाट यो बेच्नेसम्मको जुन एउटा प्रक्रिया छ, त्यो प्रक्रियालाई उपलब्ध स्रोत साधनदेखि लिएर यहाँ जनशक्तिको चाहिँ उपलब्धता कस्तो छ?
जनशक्तिको उपलब्धता त्यस्तो पर्याप्त मात्रामा छैन। किन भन्दा अब त्यो सुन्तलाको टिपाइमा चाहिँ टिपाउने क्रममा त चाहिँ अलि कम कमै छ। पछि त बरु चाहिँ अब दिनदिनै काम पनि नहुने, त्यो बेलामा चाहिँ जनशक्ति चाहिँ पर्याप्त नै छ। अहिले चाहिँ सुन्तलाको जुन सिजन छ र अहिले चाहिँ टिप्नको लागि र यो बोकाउने अब चाहिँ जुन छ प्रक्रिया, त्यसको लागि चाहिँ जनशक्तिको चाहिँ अलि अभावै छ।
जसरी यो पणेनामा आएर रिपोर्ट बनाएर जानेहरू धेरै मिडियाकर्मीहरू अथवा विभिन्न ठाउँबाट अवलोकन भ्रमणमा आउने विज्ञहरू अथवा केही सिक्न चाहनेहरू सबैले चाहिँ विभिन्न प्रकारको तथ्याङ्कहरू दिएर गएको पाइन्छ। राष्ट्रिय लेभलमै मिडियामा काम गर्ने वरिष्ठ पत्रकारहरूले पनि यहाँको विषयवस्तुमा तथ्याङ्क चाहिँ सही नल्याएको भन्ने विषयवस्तु पनि यताकता सुनिन थालेका छन्। यो तपाईँ त यहीँ बसेरै पत्रकारिता गर्नुभएको छ, राष्ट्रिय स्तरकै टेलिभिजनमा काम गर्ने पत्रकार पनि हुनुहुन्छ। खास सबैतिर प्रवाह गर्ने एकै प्रकारको चाहिँ सबैभन्दा तथ्यपरक सन्देश चाहिँ के हो?
यसमा चाहिँ अब आफ्नो दृष्टिकोणबाट कसरी चाहिँ मिडियामा आउने साथीले कसरी चाहिँ डाटा लिएर जानुहुन्छ त्यो उहाँहरूको कुरो हो र यहाँको मान्छेले पनि दिँदाखेरि कसरी डाटा दिनुहुन्छ त्यसमा पनि निर्भर रहन्छ। उहाँहरू आएर चाहिँ यहाँ आएर भनेको कुरा सत्य छ कि छैन भनेर पनि उहाँहरूले चाहिँ त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। भनेको आधारमा कसैले 10 करोडको सुन्तला भन्ला सिमलेको र भनेको आधारमा उहाँ गएको थियौँ हामीले चाहिँ 10 करोड भन्नुभयो, हामीले त्यही हाल्यो भन्ने त हुन्न।
मिडियाको त चाहिँ वस्तुस्थिति के हो र त्यहाँको चाहिँ वास्तविकता के हो भन्नेतिर पनि जान पर्यो। अहिले पछिल्लो समयमा हेर्दै गर्दा कतिपय मिडियाका साथीहरूले आउने र चाहिँ अब यहाँ चाहिँ 5 करोडको फलेको छ भने 10 करोडको सिम्लेमा सुन्तला भनेर त्यो गलत अफवाह फैलाएको पनि अवस्था छ। अहिलेको सिम्लेको कुरा गर्ने हो भने लगभग 50% सुन्तला सिम्लेको टिपेर सकेको छ, भनौँ निर्यात भइसकेको छ बजारमा, र 50% सुन्तला अझै पनि बोटमै छ र चाहिँ अब लगभग माघको 15-20 सम्म सिम्लेको सुन्तला लगभग रहन्छ। त्यो भएर चाहिँ अहिले ठ्याक्कै यति भन्ने त छैन, तर चाहिँ मोटामोटी रूपमा हिसाबै गर्ने हो भने पनि 46 घर, 45-46 घर धुरी छ सिम्लेमा। र एभरेजमा अब कसैले चाहिँ 20-22 लाखको सुन्तला बेच्ने पनि हुनुहुन्छ भने कोही अब थोरै बेच्ने पनि 1 लाखभन्दा तल बेच्ने खासै हुनुहुन्न। एभरेजमा कुरा गर्ने भने पनि अब तपाईँको 10को एभरेज लाए पनि लगभग 4 करोड, 4, 4.25 करोडको सुन्तला सिम्लेमा हुन्छ। मेरो ख्यालमा अब डाटा नै निकाल्ने हो भने पनि त्यही 4, 4.5 करोडभन्दा माथिको सिम्लेमा हुन्न जस्तो मलाई लाग्छ।
जसरी यो फ्याक्ट चेक गर्ने कुनै
अहिले चाहिँ के छ भन्दा अब पालिकाको पनि एउटा कार्यक्रम है, सम्भवतः त्यो चाहिँ अब आधिकारिकै होला, मलाई चाहिँ कृषिको अधिकृतले पनि जानकारी दिनुभएको थियो। ढुवानीमा चाहिँ अनुदान दिने भनेर कार्यक्रम पनि छ अरे, 5 लाख रुपियाँ बजेट पालिकाबाट। त्यो भएर अहिले चाहिँ पालिकाले पनि किसानहरूले कति सुन्तला बाहिर निर्यात गरे भनेर समूह मार्फत त्यो चाहिँ डाटा राख्नको लागि निर्देशन दिएछ। त्यो भएर पनि कुन घर परिवारले कति सुन्तला अहिले चाहिँ निर्यात गर्यो भनेर एक किसिमले अहिले चाहिँ त्यो यथार्थ डाटा पनि आउँदैछ। त्यो यथार्थ डाटा आइसकेपछि सिम्लेको यस वर्षको सुन्तला चाहिँ कति निर्यात भयो भन्ने कुरा चाहिँ पनि यथार्थ रूपमा प्रष्ट हुन्छ।
भनेपछि यहाँ रहेको चाहिँ 46 घर धुरी।
हजुर, 45-46 सम्भवतः त्यस्तै छ होला।
भनेपछि 45 हो नै, 46 हुन पनि सक्छ, नहुन पनि सक्छ, अथवा छुट्टिएर पल्तिर गएको सम्बन्धलाई चाहिँ जोड्दै गर्दा त्यसै जान सक्यौँ।
हजुर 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 हो।
अनि यो खास यसपटक सिम्लेका सुन्तलामा कुनै समस्या देखियो कि देखिएन, जस्तै रोग व्याधिदेखि लिएर?
रोग व्याधिमा औसिया किराको हल्का प्रभाव छ, त्यो व्याप्त त भएको छैन, तर चाहिँ औसिया किरा नियन्त्रणको लागि चाहिँ जसरी चाहिँ हुनुपर्ने हो कार्यक्रमहरू र किसानहरूलाई प्रोत्साहन गर्ने जसरी भनिन्छ, तर चाहिँ त्यो किसिमको चाहिँ गाउँपालिका वडाबाट कतै केही त्यस्तो छैन। किसानहरूले आफ्नै किसिमले जुन गरिरहेछन् त्यसैमा चाहिँ लयमा लागिरहेका छन्। जति कृषि क्रान्ति भने पनि पालिकाबाट जे जे चाहिँ नारा लगाए पनि त्यो चाहिँ यहाँ चाहिँ त्यसको प्रभाव खासै देखिएको छैन। 2-4 किलो चुना दिने, 2-4 किलो तुथो दिने, त्यसमा पनि 50% अनुदान, त्यो चाहिँ फुल चाहिँ 100% अनुदानका कुनै कार्यक्रमै छैनन्। त्यो भनेको कुनै ठुलो कुरो होइन। किसानहरूले 10 लाखको सुन्तला बेच्दै गर्दा 5,000को तुथो किन्न नसक्ने अवस्था छैन यहाँको। त्यो भएर त्यस्तोतर्फ पनि पालिकाले ध्यान दिन जरुरी छ। किसानहरूको चाहिँ समस्या के हो र किसानहरूलाई चाहिँ अनुदान, अरू चिजहरूमा अनुदान छ, दुधमा अनुदान छ, गाउँपालिकाले यो चाहिँ उत्पादनका आधारमा पनि सुन्तला भनौँ अन्य चिज तरकारीहरू खेती गर्नुहुन्छ गाउँपालिकामा धेरै किसानहरू हुनुहुन्छ, उहाँहरूलाई पनि क्याटेगोरी बनाएर यति क्विन्टलबाट माथि बेच्ने किसानहरूको लागि चाहिँ प्रत्येक किलाको यति रुपियाँ भनेर पालिकाले छुट्याएको खण्डमा त्यो चाहिँ प्रोत्साहन स्वरूप त्यो चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि पाणिनी गाउँपालिकाले जसरी यहाँको चाहिँ कृषकलाई सम्बोधन गर्नुपर्ने थियो अथवा यहाँका कृषक र यो सुन्तलासँग सम्बन्धित रहेको खास ग्राउन्डमै आएर चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ यस विषयवस्तुलाई अध्ययन गर्नुपर्ने थियो र सही अनुसार चाहिँ मूल्याङ्कन गरेर समस्या समाधानका लागि लाग्नुपर्ने थियो, त्यो चाहिँ नलागेको विषयवस्तुलाई हामीले तपाईँ एक कृषक पनि एक राष्ट्रिय लेभलमै राष्ट्रिय लेभलकै टेलिभिजनमा काम गर्ने एकजना पत्रकारको बोलीबाटै त्यो कुरालाई चाहिँ पुष्टि गर्न सक्छौँ कि पालिका स्तरबाट ग्राउन्डमा अध्ययनै गरेर चाहिँ सहयोग चाहिँ भएको छैन।
नै भएको छैन, त्यो जति हुनुपर्ने हो त्यो भएको छैन, हुँदै भएको छैन भन्ने भने त चाहिँ केही कुराहरू भएको छन्, तर चाहिँ जुन रूपले हुनपर्ने हो, जुन चाहिँ गतिले जान पर्ने हो, त्यो किसिमका कार्यक्रम चाहिँ गाउँपालिकाबाट भएको छैनन्।
तपाईँ स्वतन्त्र पत्रकारिता गर्ने, स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीकै उपाध्यक्ष एउटा महत्त्वपूर्ण पदमै पनि हुनुहुन्छ। खासमा यो पत्रकारिताको आफ्नै रिपोर्टिङको शैली होला, तर फ्याक्ट चेक गर्नै पर्छ। तर चाहिँ फ्याक्ट चेक चाहिँ नभएका पनि हुन सक्छन् र त्यही दलकै पत्रकार वरिपरि घुम्दै गर्दा अप्ठ्यारो भयो भन्ने विषयवस्तुले अब नियन्त्रण गर्नका लागि स्वतन्त्र पत्रकारिताको उत्पत्ति पनि भयो र खास उत्पत्ति त सुरुवाती त्यही नै हो, तर चाहिँ बिचमा विचलन आएको अवस्थामा तपाईँ स्वतन्त्र पत्रकारको उपाध्यक्ष अर्घाखाँचीको हुँदै गर्दा पनि यो सबै सञ्चारकर्मीहरूलाई सिम्लेको यथार्थ रिपोर्ट उठाउनका लागि चाहिँ कस्तो प्रकारको चाहिँ सकारात्मक सन्देश अथवा विषयवस्तु चाहिँ भन्न चाहनुहुन्छ?
यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। कस्तो छ भन्दा सिमलेमा चाहिँ यो कतिपय मिडियाले उठाउँदै गर्दा मैले पनि त्यही कुरो राख्दै गर्दा उहाँहरूले चाहिँ अलि आफू चाहिँ अग्रज व्यक्ति हो, मैले चाहिँ धेरै पहिल्यैदेखि पत्रकारिता गरेको भनेर होच्याउने किसिमले पनि बोल्नुभयो। उहाँहरू चाहिँ वर्षमा सुन्तला पाक्ने बेला मात्रै आउनुहुन्छ होला, हामी चाहिँ यही कुटो कोदालो गरेर चाहिँ हामी गरिरहेछौँ र सिमलेको वास्तविक अवस्था के हो, सुन्तलाको चाहिँ इतिहास के हो भन्ने कुरा उहाँहरूलाई भन्दा हामीलाई थाहा छ। तर चाहिँ त्यो भन्दै गर्दा अब कतिपय पत्रकार, राष्ट्रिय मिडियामा काम गर्ने पत्रकारले समेत मलाई के भन्नुभयो भन्दा, अब कसरी बोल्नुभयो भन्दा, म रिपोर्टिङ गर्न आउँदाखेरि तिमी चाहिँ स्कुल जान्थ्यौ भन्ने किसिमले एउटा होच्याउने प्रवृत्तिबाट चाहिँ बोल्नुभयो। राष्ट्रिय मिडियामा काम गर्छु भन्दैमा त्यो त चाहिँ होच्याएको हो। यहाँको वस्तुस्थिति त हामीलाई भन्दा त उहाँहरूलाई थाहा छैन। उहाँहरू चाहिँ वर्षमा भनिसके एकचोटि आउनुहुन्छ, हामी चाहिँ यही घुलमिल भएको छौँ, यही काम गरिरहेछौँ। यहाँको वस्तुस्थिति के हो, सुन्तलाको इतिहास के हो, यहाँ सुन्तला खेतीको कसरी सुरु भयो, कसले चाहिँ सुन्तलाको बिरुवा यहाँ चाहिँ ल्यायो भन्ने कुरा त हामीलाई जति उहाँहरूलाई थाहा छैन। त्यो भएर यहाँ आउँदै गर्दा यहाँमा कार्यरत मिडियामा कार्यरत सिमलेका पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूसित कोर्डिनेसन गरेर यहाँ चाहिँ बगैँचामा चाहिँ अनुगमनको लागि हिँडेर र त्यहाँको चाहिँ वास्तविक डाटा के हो भनेर त्यसरी पनि लिन सकिन्छ। त्यो भएर एउटा पत्रकारिता तपाईँहरूले गर्नुहुन्छ होला, अग्रज हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँको कुरो छ। तर चाहिँ अहिले अग्रज छु भन्दैमा अहिले आएको नयाँ पुस्ताले पनि तपाईँहरूको भन्दा फरक क्षमता र अलि चाहिँ अझै बढी क्षमता पनि हुनसक्छ। अग्रज हुँ भन्दैमा सबै कुरो चाहिँ तपाईँहरूलाई मात्रै थाहा हुँदैन।
हुन्छ भन्ने हुँदैन।
त्यो भएर त्यो कुरामा चाहिँ घमण्डका कुराहरू त्यो चाहिँ पत्रकारहरूले नगरेको राम्रो। मसँग
खासमा यहाँ अब आउँ, हामी यो ओडासँग ठोकिनु पर्ने हुन्छ। यो ओडाले यो सिमले क्षेत्रलाई कसरी समन्वय गर्नुभयो?
ओडाबाट सुन्तलाको लागि त्यस्तो कार्यक्रम खै मैले चाहिँ जानकारी पाएको छैन। पालिकाको कुरो चाहिँ मैले गरिसकेँ। 2-4 किलो चाहिँ तुथो दिने, 2-4 किलो चुना दिने, त्यसपछि त्यसमा नि 50% अनुदान दिने र चाहिँ पालिकाले दिएछ, अलिअलि गरेछ भने बुझ्ने मान्छेले नबुझ्ने केही नपाएकोलाई त त्यही पनि ठुलो कुरो भयो। तर चाहिँ अब मैले भनिहालेँ 10 लाखको 20 लाखको सुन्तला बेच्नेले 4 किलो तुथो दिएर किन अर्थ छैन पालिकाले। अहिले नेपालको समस्या भनेको मेन मैले देखेको समस्या भनेको देशमा केही छैन र चाहिँ विदेशै पलायन हुनुपर्छ भन्ने एउटा जुन युवामा एउटा लहर चलेको छ र यहाँकै कुरा गर्ने भने पनि धेरै चाहिँ अब हाम्रो सिमलेमा त त्यस्तो छैन। अब दुर्गाफाट साइड देखाउँ हेर्ने हो भने पनि फाटहरू चाहिँ खाली छन्। अब आफ्नो देशमा केही नगर्ने, त्यसपछि यहाँ चाहिँ केही छैन अवसर भन्ने, विदेशमा गएर चाहिँ काम गर्न जति पनि सक्ने, यहाँ चाहिँ अब काम नगर्ने त्यो प्रवृत्ति चाहिँ बढेको छ। युवाहरूले चाहिँ जहाँ जे सम्भावना छ, यहाँ सुन्तलाको सम्भावना छ, कोही ठाउँमा चाहिँ कागतीको सम्भावना छ, कोही चाहिँ किबी खेती भइरहेछन्, कोही स्याउ खेती भइरहेछ, कोही ठाउँमा आफ्नो क्षेत्रमा चाहिँ जमिनले के सुटेबल मागिरहेछ, जमिनमा के खेती सुटेबल हुन्छ त्यो चाहिँ पहिचान गरेर आफ्नो क्षेत्रमा जुन खेती उपयुक्त हुन्छ त्यसलाई चाहिँ व्यावसायिक रूपमा गरेर चाहिँ अलि ठुलो मात्रामा व्यावसायिक रूपमा गर्ने हो भने चाहिँ विदेशै जानुपर्ने त्यो अवस्था छैन। त्यो भनिरहँदा राज्यले पनि चाहिँ कृषि क्षेत्रलाई जसरी चाहिँ नारामा कृषि क्षेत्र कृषि क्षेत्र, मैले गाउँपालिकाकै कुरा उदाहरण दिएँ, त्यो त्यसरी भाषणमा मात्रै सीमित गरेर हुन्न। मान्यज्यूले अस्ति त्यो सन्धिखर्कमा कार्यक्रममा माननीय रामजी प्रसाद घिमिरेले कृषि किसानहरूलाई के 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 भन्दै प्रोत्साहनका नारा लगाउनु भएछ, भाषण दिनुभएछ। पोहोर साल करिब 60 मेट्रिक टन सुन्तला कोल्ड स्टोरमा नोक्सान भयो, किसानहरूले त्यहाँ अहिलेसम्म क्षतिपूर्ति पाउनु भएको छैन। मान्यज्यू प्रदेश सांसद यहीको सांसदले उहाँ गएर त्यस्ता नारा दिनुहुन्छ भनिसकेपछि त्यो नारा र चाहिँ यो वास्तविकता त प्रष्ट हुन्छ। त्यो भएर नारा दिँदै गर्दा चाहिँ आफूले किसानहरूको लागि चाहिँ के गरिरहेछौँ भन्ने चाहिँ नेताजीहरूले भुल्नुहुन्छ यसोको लागि। त्यो भएर नारा दिँदै गर्दा भोलि आएर त्यो चाहिँ हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ भनेर त्यो चाहिँ सोचेर सम्झेर मात्रै चाहिँ मैले चाहिँ त्यो त्यस्ता नाराहरू दिन पनि मैले चाहिँ नेताहरूलाई चाहिँ आग्रह गर्दछु। किन भन्दा 60 मेट्रिक टन सुन्तला कोहेर चाहिँ अहिले किसानहरूले राख्न नसक्ने अवस्था आएको कारणले अहिले कोल्ड स्टोर बन्द छ। 3 करोड लगानीमा सञ्चालन भएको कोल्ड स्टोर त्यो चाहिँ के कारणले बन्द भयो भन्दा राज्यले क्षतिपूर्ति दिन सकेन। त्यो भएर क्षतिपूर्ति दिन नसक्ने, त्यसपछि कोल्ड स्टोर खोलिदिएर मात्रै त हुन्न कि चाहिँ सरकारले त्यो चलाउन सक्न पर्यो। किसानले त अब चाहिँ रिस्क लिएर 2 वर्ष चाहिँ सुन्तला राखे, 2 वर्ष सुन्तला कोह्यो, अब कति वर्ष रिस्क लिने? 3 करोडको लगानीमा कोल्ड स्टोर त राज्यको पनि चाहिँ दायित्व हो नि सञ्चालन गर्ने।
त्योतर्फ चाहिँ सरकार गएको देखिँदैन। त्यही मैले भर्खर भने रामजी प्रसाद घिमिरेले त्यस्ता त्यस्ता भाषण दिनुहुन्छ। त्यो भएर किसानको चाहिँ मर्म के हो, किसानहरू कुन पीडामा छन् त्यो चाहिँ नबुझ्ने, भाषण गर्दै हिँडेर चाहिँ सम्भव छैन। त्यो भएर देशका युवाहरूलाई पनि त्यही मैले जोड्न खोजेको के भन्दा नेता र चाहिँ यो युवालाई जोड्न खोजेको के भन्दा छ।
जस्तै काम गर्यो भने सम्भव छ, काम नगरेर खेतबारी बाँझा राखेर अनि देशमा केही छैन भन्न खोज्नेदेखि लिएर कृषकको
हजुर, गर्दै गर्दा पनि नेता भनौँ राज्यबाट पनि कृषि क्षेत्रलाई हेर्नुपर्ने जुन दृष्टिकोण हो त्यो दृष्टिकोण भाषणमा मात्रै सीमित भएको छ। प्रोत्साहनका त्यस्ता कार्यक्रम आउने हो भने युवा चाहिँ विदेश जान पर्ने बाध्यता रहँदैन। अहिले चाहिँ के हो भन्दा उत्पादन गरेको चिजहरू पनि नबिक्ने, कम मूल्यमा बिक्ने भएको कारणले गर्ने व्यक्तिहरू पनि चाहिँ निराश छाएको अवस्थाले विदेश पलायन भएको पनि त्यो पनि एउटा सकारात्मक कुरो हो। त विदेश चाहिँ बाध्यता पनि छ। यसरी मैले भनिरहँदा चाहिँ आफूले चाहिँ यत्रो कमाएको कारणले, यत्रो गरेको कारणले युवालाई चाहिँ पेले जस्तो देखिन्छ। तर चाहिँ राज्यले पनि युवाहरूलाई यहीँ बसाल्नका लागि, कृषिमा क्रान्ति गर्नका लागि त्यस्ता किसिमका कार्यक्रम राज्यले ल्याएको खण्डमा युवाहरू विदेश पर्ने बाध्यता रहँदैन।
जसरी हामीले पाणिनी गाउँपालिका केन्द्रमा रहेर सेवा प्रवाह गर्ने गाउँपालिकाका विभिन्न शाखागत कर्मचारीहरू, त्यसैमाथि पनि नेतृत्व गर्ने गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, त्यसै गरी यहाँबाट निर्वाचित भएका प्रदेश सांसद र सङ्घीय सांसदहरू सबैलाई भन्ने गरेका थियौँ, जति गर्न सक्नुहुन्छ त्यति मात्रै बोल्नुहोस्। हामीले भनेको विषयवस्तु ठ्याक्कै ठाउँमा मेल खान्छ र त्यसै कारणले त हामीलाई खराब भन्ने गरिन्छ। त्यही कुरा आउँछ यहाँ कोल्ड स्टोर, करोडौँको कोल्ड स्टोर अहिले खाली अवस्थामा रहनु, करोडौँको सुन्तला गत वर्ष कुहिनु र यहाँका कृषकहरू निरुत्साहित हुनु र सरकारप्रति र राज्यका महत्त्वपूर्ण निकायप्रति रुष्ट हुनु यसको परिणाम हो। र युवाहरू पनि सुन्तला कुहाउने अथवा भएका चिजहरूलाई चाहिँ बिगार्ने भन्दा बरु नगर्ने ठिक भनेर अन्तिममा पासपोर्ट बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जानु बाध्यता छ। यसमा सबैको ध्यान जाओस्। ग्राउन्ड जिरो रिपोर्टिङमा रहने गरी अर्को रिपोर्टलाई फेरि कभर गर्ने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। क्यामेरामा चन्द्रमणि भट्टराईको साथ डिआरजी सुमन, अर्घाखाँची.com र PSM नेपालको संयुक्त रिपोर्ट, पाणिनी 1 सिमले, अर्घाखाँची। नमस्ते।